यो तपाईँको हामीले मलङ्गा हान्दाखेरि मलङ्गामा हेली झारेको हामीले नै हो सर। छ्याङ्ग भयो सर, टाउकोमा टाकेर हान्नुपर्छ।
हजुर,
22 दिनमा मैले खाने भन्ज्याङमा मेरै एसएलमा लगेर लडाएको मेरो परिवार मन्जिलालाई।
त्यसरी। हजुर, जो चाहिँ अहिले जीवनसाथी हुनुहुन्छ।
ल अहिले जीवनसाथी छ सर। अब त सोचेको त थिएन।
हजुर
खाने भन्ज्याङमा एक ठाउँमा लडायौँ, धोबीमा एक ठाउँमा लडायौँ मैले उसलाई।
हजुर,
मैले तपाईँको रुम्जाटारमा मेरै एसलमा घाइते भएको उसलाई मैले मेरै ठाउँमा।
हजुर,
मान्छेले चाहिँ धेरैले भन्थ्यो यिनीहरू बुढाबुढी कस्तो खालको टाइपको हो, यिनीहरू बुढाबुढी त एउटै एसलमा लड्छ, एउटै एसलमा जान्छ।
ए
मलाई लाग्छ हाम्रा जिपिएमजीहरूले पनि भेट्नुपर्छ त्यो लडाइँमा त्यो हेलिकप्टरलाई, अथवा हाम्रा जिपिएमजीले भेटेन भने त्यो बाई मिस्टेक आफ्नै मिस्टेकले प्राविधिक मिस्टेकले झर्न पनि।
ए त्यो हेलिकप्टरलाई। हजुर हजुर, प्राविधिक मिस्टेकले।
खासमा हामीले हान्दै गर्दाखेरि ठुलो आवाज पनि आएछ, अनि त्यहाँबाट पुरा रातो बोलेर पात पात झऱ्यो।
ए हे, त्यस्तो। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु र व्यक्ति तथा भूगोलसँग फलाकुसारी गर्ने क्रममा यति बेला हामी सिन्धुलीमै रहेका छौँ र आजको यो बसाइमा हामीसँग पूर्व जनमुक्ति सेनाका हामीसँग यति बेला बटालियन कमान्डर हुनुहुन्छ पूर्व जनमुक्ति सेनाको र उहाँसँग रहेर उहाँका अनुभूतिहरू ऐतिहासिक ती तत्कालीन अवस्थाका परिघटनाहरूसँग रहेर यो समय व्यतीत गर्ने हामीले जमर्को गरेका छौँ। यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर यहाँलाई आजको यो समयमा।
धन्यवाद सर,
हजुर सर, आरामै हुनुहुन्छ नि सर?
एकदम आराम छु सर।
हजुर, एकजना पूर्व जनमुक्ति सेनाको बटालियन कमान्डरज्यूको हाम्रो दर्शकबिनहरूलाई परिचय पाउन सर।
मेरो नाम त्यतिखेर पनि वीरबहादुर मगर हो, अहिले पनि वीरबहादुर मगरै हो।
हजुर सर। हजुर
अब हाल अहिले सिन्धुली जिल्ला मरिन गाउँपालिका 6 नम्बर वडामा बस्छु।
हजुर सर।
पहिलो चाहिँ सर म सिन्धुली जिल्ला कपिलाकोट वडा नम्बर 3 अवस्थित थियो, अहिले चाहिँ 6मा बसोबास छ सर।
हजुर हजुर, यहाँ चाहिँ एउटा जनयुद्धको कमान्डर, बटालियन कमान्डर विभिन्न मोर्चाहरूमा लड्नु भएको, त्यो परिस्थिति कसरी आइपरेको थियो सर यहाँलाई चाहिँ जनयुद्धमा लाग्नुको मुख्य कारण?
मुख्य कारण सर हामी कस्तो थियौँ भन्दाखेरि ऊ बेला मान्छेहरू धेरै लडाइँहरूमा गएको पनि थिएन। जनयुद्ध सुरु भयो, सुरु पश्चात हामी माओवादीले जनयुद्ध सुरु गरेर फागुन 1 गते भन्ने कुराहरू चाहिँ छ्याछ्यातै थियो सर।
हजुर, थियो समाचारहरूमा
अब हामी त्यतिखेर सङ्गठित पनि थिएन, हामीले त्यत्रो कुरो बुझ्न सक्ने अवस्थामा नै थिएन सर।
थिएन। हजुर
हजुर, त्यसले गर्दाखेरि हामी चाहिँ सर अब किसाने नै हौँ, किसान गर्ने, काठमाडौँ जाने, अलिअलि कमाएर ल्याउने, घरमा किसान गर्ने, त्यसै गरेर गुजुरा चलिराखेको थियो सर।
हजुर हजुर सर।
गुजुरा चलाउँदा चलाउँदै चाहिँ तपाईँको त्यतिखेर चाहिँ अब दुनियाँ खालको चाहिँ त्यतिखेर पुलिस प्रशासनले तपाईँको गस्तीहरू सुरुवात गरे।
हजुर हजुर
सुरुवात गर्दाखेरि म काठमाडौँबाट चाहिँ काठमाडौँ बस्थेँ, म झ्यामी कामहरू गर्थेँ।
हजुर,
गर्दाखेरि एउटा साथीको चाहिँ छोरीको बिहेमा चाहिँ बहिनीको बिहेमा चाहिँ जाउँ भन्ने कुरा भयो।
गाउँ।
हजुर, गाउँमा जाउँ, अब बहिनीको बिहे सकाउँ फेरि आउँ यहीँ ठाउँमा काम गरौँ भन्ने कुरा भयो।
ए,
त्यसै अनुरूप हामी साथी सल्लाह अनुरूप नै आयौँ सर, गाउँमा आयौँ। र
कति सालको कुरा सर यो?
यो
54 साल,
53 सालको कुरा हो, 53 सालको कुरा, हजुर 53 यस्तै माघतिरको कुरो हुँदो हो सर, त्यो पनि ठ्याक्कै चाहिँ भएन, त्यो माघतिरको कुरो हो।
53 सालको, 2053 सालतिर। हजुर हजुर, त्यस्तै। हजुर सर।
त्यतिखेर त्यो भइसकेपछि अनि बिहे भयो। बिहे भइसकेपछि अब हाम्रो यताको चलन चाहिँ एउटा के छ भने सर, बहिनीलाई पुर्याउनु जानुपर्छ केही मान्छेले भन्ने चलन छ सर हाम्रो यो ठाउँको चलन।
हजुर, ओ चलन छ। हजुर
र अनि साथीले भन्यो बहिनी पुर्याउनु जाउँ दुई तिनजना भन्यौँ, ल ओके जाउँ न त भन्यौँ।
हजुर,
भनिसके पछाडि सर अनि बहिनी पुर्यायौँ, त्यो रात उहीँ बस्यौँ, फर्केर आयौँ। फर्केर आउने क्रममा चाहिँ बाटोमा त्यतिखेर दङ्गा भन्ने फोर्सले भेट्यौँ सर हामीलाई।
ए
दङ्गा भन्ने फोर्सले भेटिसके पछाडि हामीलाई भेट्यो। भेटेपछि हामी त्यतिखेर 9-10 जना थियौँ, ठुलो सानो गर्दाखेरि हामी 3जना चाहिँ उसले तपाईँको रोकेर राख्यो सर।
हजुर हजुर, ए त्यो 9-10 जना मध्ये 3 जनालाई चाहिँ
3जना रोकेर राख्यौँ हामी, काठमाडौँ बसेर आउने 3जनालाई चाहिँ रोकेर राख्यो सर।
अलि फरक देख्यो होला,
अलि उसले अलि फरक, अलि लैखुवाई फरक देख्यो होला सर।
फरक देख्यो होला, काठमाडौँबाट आएको होइन।
हजुर, अनि त्यसो भने पछाडि अनि त्यहाँबाट चाहिँ हाम्रो यो पहिला चाहिँ 3 नम्बर वडाकोमा चाहिँ हाम्रो 2-3 जना साथीहरू हिँड्नु भएको थियो।
हजुर, ए
एकजना तारा भन्ने हुनुहुन्थ्यो, एकजना शुभ दिदी हुनुहुन्थ्यो, लगायतको मान्छेहरू अरू वरपरको हुनुहुन्थ्यो।
हजुर हजुर। ए
उहाँको नाम सोध्दै कुट्दै, उहाँको नाम सोध्दै कुट्दै गरेछ।
हजुर।
त्यसरी कुटिसकेपछि मेरो शरीरले लगभग सर दुईवटा लट्ठी खाएको हो उतिखेर।
त्यति बेला
दुईवटा लट्ठी सकेर यसले केही भनेन भनेर चाहिँ सर अनि बिना कारण केही सुधिबुधि छैन, माओवादी हो भनेर कुट्यो सर।
बिना कारण कुट्यो। हजुरलाई माओवादी के हो भन्ने कुरो थाहै छैन।
थाहै छैन सर माओवादी के को लागि हिँड्दैछ, के को लागि लड्दैछ भन्ने कुरा नै हामीले त्यतिखेर अलिकति अलि त्यही 15-16 वर्षको उमेरमा हामीलाई त्यति थाहा नै थिएन सर।
हजुर। हल्ला चाहिँ सुनिने कुरा भयो।
हल्ला चाहिँ सुनिने कुरा भयो, तर यो माओवादीले के गर्छ र के का लागि लड्दैछ भन्ने कुरा चाहिँ थाहा भएन सर।
हजुर हजुर। भएन, चासोको विषय पनि भएन।
चासो विषय पनि भएन, किसानीको छोरो अब पढाइ लेखाइ नभएको, पढाइ लेखाइ नभइसकेपछि त्यो भयो सर।
हजुर हजुर
त्यो भइसकेपछि अनि 9 जनाले भोकुन्डा खेल्यो।
हजुर हजुर
खेले पछाडि त्यहाँ घट्टवारे एकजना जङ्गलको खोलाको बिचमा चाहिँ एकजना घट्टवारे हुनुहुन्थ्यो।
हजुर
घट्टवारेलाई चाहिँ बोलाएर ल्यायो।
हजुर
बोलाएर ल्याइसकेपछि यो 3जना कस्तो मान्छे भनेर घट्टवारेलाई सोधेपछि घट्टवारे दाइले इमान्दारी भनिदिनु भयो। उहाँको डम्बर बहादुर घिसिङ हो उहाँको नाम।
हजुर।
उहाँले के भन्नुभयो भने यो मान्छेहरू सोझो मान्छे हो, किसाने मान्छेहरू हो, अब यो मान्छेहरू काठमाडौँ बस्छ, जेनामनी गर्छ, 2-4 महिना 5-6 महिना घर बस्छ, 2-4 महिना काठमाडौँ जान्छ कमाएर मसला भुटनहरू खानको लागि, तरकारीहरू खानको लागि पुर्याउँछ सर।
ए हजुर
यो मान्छेहरू त्यस्तो होइन भनेर भन्यो सर।
हजुर हजुर।
भनिसकेपछि हामीलाई छोड्यो। छोडिसकेपछि हामी लगभग सर म 5-6 महिना बिमारी भयो त्यो कुटाइले।
कुटाइले 9 जनाले कुट्यो तपाईँ त्यति बेला।
हजुर, हुन चाहिँ यिनीहरू 150 जना चाहिँ थियो होला सर।
हजुर।
कुट्ने बेलामा चाहिँ बुटले हान्दा चाहिँ 9 जना थियो सर, अरूले घेरा हालिराखेको अवस्थामा।
ए
अनि त्यसो हुँदाखेरि अनि त्यस पछाडि छोडिदियो सर। छोडिदिएपछि हामी घर आयौँ, आफ्नो आफ्नो घर बस्यौँ।
हजुर।
बसेपछि बिमारी भयो। बिमारी हुँदै गइसकेपछि त्यहाँ हल्ला हुँदै गयो। हल्ला हुँदै गइसके पछाडि चाहिँ अनि साथीहरू आएर भेटघाट गर्नु सुरु भयो सर।
माओवादी पार्टीको साथीहरू जो भूमिगत हुनुहुन्थ्यो।
माओवादीका साथीहरू जो भूमिगत हुनुहुन्थ्यो उहाँहरूले आएर चाहिँ अब यसरी बस्नु हुँदैन, हामी अब अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने शब्दहरू उहाँहरूले बोल्नुभयो सर।
हजुर हजुर
उहाँहरूले त्यो शब्द बोलेपछि अनि यसो बुझ्दाखेरि मैले के बुझेँ भने सर, होइन यसो पनि मर्ने उसो पनि मर्ने कुरो त ठिकै पो हो कि क्या हो भन्ने भयो सर।
हजुर हजुर हजुर
त्यस पछाडि अनि यताउता गर्दा गर्दै अनि असारको चाहिँ लगभग 6-7 अथवा 9-10तिर हामी हिँडेको हुँदो हो सर।
हजुर
अब माघ फागुन गर्दै जाँदाखेरि असार पुगे पछाडि चाहिँ अनि हामी भूमिगत भयौँ सर।
हजुर
अब उपाय रहेनछ, यसै मर्नुपर्ने उसै मर्नुपर्ने, बरु लडेरै मर्छौँ भन्ने हिसाबले हामी हिँडेको सर।
हजुर। एउटा जवान हुँदै गरेको जवान मान्छेलाई त्यसरी बिना हक बिना कारण आफ्नो काम गरिराखेको अवस्थामा त्यसरी हानिसकेपछि अब कति बेला के हुन्छ भन्ने कुरोको ग्यारेन्टी नभइसकेपछि अब लडेरै मर्नुपर्छ, बदला लिएर मर्नुपर्छ भन्ने यहाँ भाव यहाँको एउटा कलिलो मानस पटलमा जाग्यो।
हजुर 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 सर, हजुर। त्यही भएर चाहिँ सर त्यो हाम्रो त्यो ठाउँको मान्छेले सर
हजुर
त्यतिखेर कुटाइ नखाएको रेडियो घडी भएको गरगहनादेखि लिएर सबै पुलिसले लुटेको यति अवस्था हो सर त्यो अवस्थामा।
हजुर। यो सिन्धुलीको यहाँको गाउँमा
त्यो चाहिँ तपाईँको कपिलाकोट वार्ड नम्बर 3 हो सर।
त्यस ठाउँमा
वार्ड नम्बर 3, 5 हरूमै प्लस हुन्छ सर त्यतिखेर त्यस्तो हुन्छ सर।
त्यो। हजुर
त्यो भइसके पछाडि अनि हिँड्नुपर्छ भन्ने भयो।
हजुर हजुर
त्यस पछाडि हिँड्यौँ सर। हिँडिसके पछाडि हामी लगभग 1 साल 1.5 साल यतै बस्यौँ सर।
हजुर।
त्यस पछाडि हामीलाई पार्टीले जिम्मा दिएर हामीलाई अरू अरू जिल्लाहरू पठायो, खोटाङ, भोजपुर, उदयपुर जस्ता जिल्लाहरू पठायो।
ए हजुर। त्यहाँ चाहिँ कसरी जानुभएको थियो? सैन्य फर्मेसनबाट जानुभएको थियो अथवा कार्यकर्ताको रूपमा?
हामी कार्यकर्ताको रूपमा गयौँ सर, कार्यकर्ताको रूपमा गयौँ सर।
कार्यकर्ताको। हजुर
किन भन्दाखेरि अब हामीले अन्यायको विरुद्ध लड्नुपर्छ, यो 200 वर्ष राज्य सत्ता ध्वस्त गरेर नयाँ व्यवस्था ल्याउनुपर्छ भन्ने हेतुको साथ सर हामी चाहिँ त्यतिखेर हामी यहाँबाट अब सबैजना साथीहरूको नाम नलिउँ, हामी 10 देखि 12 जना चाहिँ हामी गयौँ
हजुर हजुर हजुर। सिन्धुलीबाट मात्रै? सिन्धुलीबाट।
सिन्धुली, सिन्धुपाल्चोक, उदयपुर, खोटाङ गरेर सर निर्णय।
अह। यो चाहिँ पार्टीले निर्णय गरेर यहाँलाई परिचालन गर्यो।
हजुर, काठमाडौँ गएर बैठक बसेछ।
हजुर
बैठक पश्चात हामीहरू नामहरू लिनुभएछ।
हजुर।
लिए पश्चात हामीलाई जानु भनेर उहाँहरूले एउटा कासन अथवा निर्देशन अथवा जानुहोस् भनेर भन्नुभयो।
हजुर हजुर।
त्यसै अनुरूप हामी गयौँ सर। अनि त्यसै अनुरूप जाँदाखेरि सर हामीले धेरै दुःख पनि भोग्यौँ हामीले।
त्यो ठाउँमा पुग्नुभयो भनेको ठाउँमा।
हजुर, त्यो ठाउँमा भनेको ठाउँमा पुग्यौँ सर।
हजुर
त्यो ठाउँमा नितान्त नयाँ, त्यो ठाउँ खोटाङ जिल्लाको एकजना दुईजना कमरेडहरू हुनुहुन्थ्यो मात्रै, जिल्लैमा भोजपुरको एकजना, उदयपुरको जम्मा 3 देखि 4 जना हुनुहुन्थ्यो सर।
हजुर। मात्रै जिल्लैमा। हजुर।
त्यही गयौँ हामी, फेरि खोटाङ जिल्ला पुग्यौँ। खोटाङ जिल्लाको चाहिँ तपाईँको त्यहाँ पुगिसके पछाडि फेरि एक खालको बैठक बस्यो।
हजुर हजुर
बैठक बसेपछि अब फेरि हामी उदयपुर जानुपर्छ, त्यहाँ धेरै साथीहरू शहीद भएको छ भन्ने खालको प्रशिक्षण भयो, छलफल भयो।
हजुर हजुर।
अनि ल उसो भए हामी जानुपर्छ भनेर आयौँ। आउँदाखेरि 3जना साथीहरू सादत भयो। हामी फेरि हजुर हाम्रै टिमबाट आउँदै गर्दाखेरि हामी दुईवटा टोली भएर चाहिँ विभाजन भएको थियौँ।
यहाँहरूको टिमबाट बाटोमा आउँदै गर्दा। हजुर हजुर सर।
दुईवटा टोली भएर विभाजन हुँदाखेरि हाम्रो एकापट्टिको साथीहरू चाहिँ अठ्याएर गिरफ्तार गरेर सिद्ध्यायो।
ए
अब एकजना यहीँको समीर भन्ने भाइ तामाङ हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसै पछाडि सिन्धुपाल्चोकको एकजना सर हुनुहुन्थ्यो, उहाँ हामीभन्दा अलि माथिल्लो तहको जिम्मेवारी मान्छे हुनुहुन्थ्यो।
हजुर
त्यसै गरेर खोटाङ जिल्लाको एकजना चाहिँ राम्रो खालको एकजना कार्यकर्ता हुनुहुन्थ्यो, उहाँको सादत भयो।
हजुर।
सादत भए पछाडि फेरि हामी तुरुन्तै त्यही जिल्ला फर्क्यौँ सर।
तल नझरेर उतैतिर।
तल एक राउन्ड घुम्यौँ, बस्न टिक्न नसक्ने अवस्था भएपछि हामी फेरि ब्याक भयौँ, उहीँ गयौँ।
हजुर हजुर
उहीँ गइसके पछाडि हामी अब चाहिँ राम्रो हिसाबले अब भूमिगत बस्नुपर्छ र सङ्गठन विस्तारमा जानुपर्छ भन्ने खालको त्यहाँ हाम्रो नेतृत्व हाम्रो खालको हामी भएर एक खालको छलफल भयो।
हजुर भन्ने। हजुर
छलफल पश्चात हामी त्यही हिसाबले दुईवटा तिनवटा टोली बनाएर लाग्यौँ सर।
हजुर।
लागिसके पछाडि हामी 56 55 56 2 वर्ष कटअप भयो सर।
ए
2 वर्ष कटअप भइसके पछाडि हामीले त्यहाँदेखि दिउँसो हिँड्ने वातावरण पनि अलिअलि बनायौँ सर।
पछि चाहिँ अलि राम्रो भयो।
पहिला त सर अब 6 महिनामा बाहिर निस्किँदाखेरि मेरो यो शरीरहरू चाहिँ पुरै तपाईँको गोरो जस्तो भयो, फुटेर सधैँभित्र बस्ने भएर सर।
सधैँ भित्र बस्ने दिउँसो घाम देख्न नपाइए।
घाम 6 महिना त घामै देख्नु पाएन सर।
किन सर त्यस्तो? त्यहाँ पुलिस प्रशासनको कारणले अथवा त्यहाँको जनताको कारणले कस्तो रहेछ?
त्यहाँ खास भने यो पुलिस प्रशासन नजिक सङ्गठित थिएन।
हजुर हजुर
त्यो भए पछाडि जनताको चाहिँ हामीले अलिकति अविश्वासको कारणले चाहिँ हामी चाहिँ अलिकति विशेष भूमिगत बस्यौँ सर।
हजुर। जोखिम हुनसक्छ भन्ने हिसाबले।
जोखिम हुनसक्छ भन्ने हेतुको साथ हामी चाहिँ आफ्नो सुरक्षाका लागि र पार्टीलाई जोगाउनुपर्छ र पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हेतुको साथ चाहिँ हामी त्यहाँ अलिक बेसी सङ्घर्ष भयो सर।
हजुर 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 हजुर।
त्यहाँ अलिक बेसी सङ्घर्ष
पछि चाहिँ सफल हुनुभयो केही हदमा।
पछाडि हजुर त्यस पछाडि हामीले तपाईँको उता भोजपुर उदयपुरलाई चाहिँ तपाईँको अरू अरू जिल्लामा तानेर प्लस गरायौँ सर।
हजुर
हामी चाहिँ कता त्यहाँबाट चाहिँ भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलु, दोलखा, सिन्धुपाल्चोक एउटा लाइन बनायौँ सर।
हजुर हजुर। त्यसरी मिलाउनु भयो।
पछाडि त्यस गरेर मिलायौँ, कोर्डिनेसन त्यसो गरिसके पछाडि अनि त्यसो भइसके पछाडि अनि त्यहाँबाट सन् हजुर 57 सालदेखि चाहिँ अनि त्यहाँ पनि एउटा चाहिँ सेना चाहिँ फर्मेसन बनाउने, अलि सेना चाहिँ अब चाहिँ तयारी गर्नुपर्छ, भूमिगत राम्रोसित साथीहरूलाई गराउनुपर्छ, सङ्गठित गर्नुपर्छ भन्ने पार्टीको योजना अनुरूप हामी अगाडि बढ्यौँ सर।
हजुर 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 हजुर।
त्यसरी बढिसके पछाडि हामीले खोटाङ, सोलु र रामेछाप गरेर एउटा प्लाटुन बनायौँ।
पछि चाहिँ प्लाटुन खडा गर्न सक्षम हुनुभयो, सफल हुनुभयो।
प्लाटुन खडा गऱ्यौँ सर। हजुर, अनि खडा गर्ने पश्चातै सर अनि मेरो यो भयो, अब केही मान्छे छानेर चाहिँ लडाइँमा जानुपर्छ, भोलि नेतृत्व गर्नुपर्छ, यो ठाउँको नेतृत्व गर्नको लागि केही मान्छे जानुपर्छ भन्ने पार्टीको निर्देशन भयो सर।
हजुर हजुर हजुर।
निर्देशन भए पछाडि मेरो पहिला लडाइँ चाहिँ तपाईँको दोरम्बा हो सर।
दोरम्बा।
दोरम्बा, रामेछापको दोरम्बा भन्ने पहिलो लडाइँ सर।
दोरम र त्यो चाहिँ पहिलाको पुलिससँग थियो।
पुलिस थियो तपाईँको इलाका प्रहरी कार्यालय।
हजुर हजुर।
त्यतिखेर चाहिँ तपाईँको त्यहाँ लगभग 50 भन्दा माथि हो सर।
कतिजना रहेछ सर त्यहाँ प्रहरीहरू? प्रहरीहरू।
हजुर, अनि त्यसमा चाहिँ सर मैले त्यतिखेरसम्म भरुवाहरू पड्कायो होला, अरू चिजहरू पड्कायो होला, तर मैले राइफलहरू पड्काएको थिएन सर।
303 चाहिँ थिएन। हजुर।
तर मलाई चाहिँ कस्तो थियो लागेको थियो भने सर, म लडाइँमा जान्छु, मऱ्यो भने पनि लडाइँमै मर्छु, तर मलाई जति पिटेको छ, जति मेरो गाउँको जनतालाई पिटेको छ, बदला लिएर छोड्छु भन्ने एउटा होपको साथ थियो सर।
हजुर। भन्ने मनमा थियो। हजुर।
त्यो अनुरूप नै म गएँ सर।
हजुर।
गइसकेपछि त्यो लडाइँमा मलाई फर्स्ट एसलमा हालेन सर, मलाई डिफेन्स एसलमा हाल्यो पार्टीले, किनभने नयाँ छ, एउटा नि लडाइँ लडेको छैन, अनुभव कम छ, तिमीहरू पछाडिबाट सिक्ने हो भन्ने पार्टीले त्यहाँ कमान्डरहरूले भन्नुभयो र त्यो अनुरूप अगाडि बढ्यौँ सर।
हाले पार्टीले। हजुर। अनुभव लगाएर चाहिँ। हजुर। हजुर।
बढिसके पछाडि गयो, साथीहरूले अगाडि लडाइँ सुरु गरे सर।
हजुर।
मलाई चाहिँ एक मुठा हो, त्यसलाई के भन्छ, रसी भन्छ क्यारे, रसी दिनुभयो अनि मलाई एउटा टुवेल्भहरू दिनुभयो।
हजुर। हजुर। हजुर।
म नाम बोलाउँछु, पुलिसले आत्मसमर्पण गरेपछि आएर हजुरले बान्ने, त्यस पछाडि चाहिँ अनि फल्ना नाम गरेको चाहिँ यहाँको चाहिँ मेन हाकिम छ, त्यसलाई अठ्याएर चाहिँ आफ्नो कार्यालयमा बुझाउने भन्ने थियो सर।
हजुर। अँ। हजुर।
त्यसो भए पछाडि मैले चाहिँ के गरेँ भने मेरो नाम लिएर बोलाउनु भयो, लडाइँ लडेकै बिचमा बोलाउनु भयो, म गएँ सर।
हजुर। ए, लडाइँ लडिराखेको छ।
लडिराखेको छ, केही पुलिसहरूले आत्मसमर्पण गरेको छ, केहीले लडाइँ लडिराखेको छ, तर केही बिचमा गोली चलेकै बिचमा गएर चाहिँ मैले चाहिँ फटाफट अगाडि लड्ने टोलीहरूले आत्मसमर्पण गराएको छ, हामीतिर ल्याएको छ, हामीले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ उहाँ पुलिसहरूलाई चाहिँ बाँधेर लडाइने काम भयो सर।
हजुर। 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 हजुर।
लडाइने काम भइसकेपछि अब मेरो चाहिँ धेरै ठुलो यातना, धेरै चाहिँ सङ्घर्षपूर्ण, नहिँड्दै धेरै कुटाइ खाएको कारणले होला सर, मैले पुलिसहरू पनि बाँधेर पनि कुटेँ सर।
त्यहाँनिर एउटा आवेगले।
आफैले कुट्यो।
हजुर।
कुट्दाखेरि कमान्डर कमरेडले हुँदैन यसो भन्नु, यसो गर्नु हुँदैन, आत्मसमर्पण गरेको मान्छेहरू यसरी कुट्नु हुँदैन भनिसकेपछि ओहो नहुने रहेछ, ल सरी भने मैले।
हजुर, त्यसो गर्नु न।
म कमान्डरलाई मैले सरी कमान्डर, मैले आवेगमा गरेँ भनेर मैले उहाँसँग माफी पनि मागेँ सर।
ए, थाहा भएन। हजुर। हजुर।
माफी माग्दाखेरि पर्दैन माफी माग्नु, तर यसो नगर्नुहोस् है भनेर उहाँले भन्नुभयो सर।
हजुर। हजुर।
त्यसो भइसकेपछि मेरो सुरुवात त्यहाँबाट भयो सर।
हजुर। हजुर।
त्यस पछाडि मैना पोखरी, त्यस पछाडि खानी भन्ज्याङ, त्यस पछाडि दोरुम्बा, त्यस पछाडि तपाईँको सोलु सदरमुकाम, सोलु सदर हजुर, अनि सेना पुलिस मिलाएर लड्यौँ सर।
हजुर। यो चाहिँ सेनासँग पछि चाहिँ। हजुर। मिलायो।
त्यहाँ आफ्नो आफ्नो परेको थियो।
हजुर। हजुर।
त्यस पछाडि सङ्घसभा, त्यस पछाडि गएर भोजपुर रिभर टावर, त्यस पछाडि भोजपुरकै अर्को डिफेन्स, अनि ओखलढुङ्गाको नाम त्यहाँ पनि लडेँ सर।
हजुर।
त्यसो गर्दाखेरि हजुर लडे, मुख्य मुख्य मोर्चाहरू लडे सर।
पूर्वका धेरै मोर्चाहरू, मुख्य मुख्य मोर्चाहरू।
अनि यस पछाडि यहीँ यही जिल्लामा नै ठुलो ठुलो लडाइँहरू भयो सर।
हजुर। हजुर।
यो भिमानहरूदेखि लिएर तपाईँको हजुर यो तपाईँको हामीले मलङ्गा हान्दाखेरि मलङ्गामा हेली झारेको हामीले नै हो सर।
विमानमा अलिकति चर्चा गरौँ न सर, धेरै मोर्चाहरू छन् यहाँका अविस्मरणीय ती ऐतिहासिक, त्यसमध्येमा मलङ्गा र विमानको बारेमा, विमानको अलिकति चर्चा गरौँ न सर, कस्तो अवस्था थियो, कोसँग थियो, कति बेला थियो सर यो?
हजुर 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 हजुर। त्यो चाहिँ सर अब विमान चाहिँ यस्तो थियो सर, विमानमा चाहिँ कस्तो थियो भन्दाखेरि धेरै दमन गरिराखेको पूर्वी बेल्ट हो सर त्यो।
त्यो चाहिँ सेनाको ब्यारेक हो
सेना र पुलिस प्लस थियो सर।
त्यहाँ चाहिँ?
हजुर।
कस्तो यो जङ्गलमा थियो ब्यारेक अथवा गाउँमा थियो?
यो तपाईँको थोरै बजार अपसाइड जङ्गल थियो सर, चुरे भेकहरू थियो सर, चुरे भेकहरू थियो।
हजुर। हजुर। ए हजुर, चुरेमा। हजुर। हजुर।
त्यसमा चाहिँ तपाईँको हाम्रो पश्चिमबाट आएको टोलीहरू हाम्रो थियो।
हजुर। हजुर।
र त्यतिखेर लड्दाखेरि चाहिँ कस्तो भयो भन्नुहुन्छ नि सर, त्यहाँ चाहिँ हामी टाढैबाट हेरेको अवस्थालाई मात्रै गएको सर।
हजुर।
त्यहाँ गएर हामी सबै रेकीहरू पनि नभएको हो।
रेकी होइन।
मेरो चाहिँ एसल चाहिँ टोटल एउटा चाहिँ टाढाबाट दुर्पिनले हेरेको भरले मात्रै गएको सर, एउटा केही चिनहरूको आकारले गएको सर।
हजुर। ए, यहाँनिरबाट जाने भनेर।
हजुर हजुर गयौँ, आर्कमा पुग्यौँ सर।
हजुर।
आर्कमा पुगिसके पछाडि एकदम राति हो सर, रातिको मोर्चा, यो रातिको मोर्चा हो सर।
यो राति हो सर? रातिको मोर्चाबन्दी हो। हजुर। हजुर सर।
रातिको मोर्चामा सर अब हामीले त्यही 9-10 बजीदेखि सुरु भएको होला, लगभग 1 घन्टा जतिमा हामीले फाइनलै गरेको सर, 1 घन्टामै फाइनल गरेको छ।
ए, एक घन्टामै? त्यहाँ प्रहरी आर्मीको सङ्ख्या कति रहेछ सुरक्षा फोर्सको?
त्यहाँ त्यो दिन आर्मी जिल्ला आएको रहेछ।
जिल्ला आएको रहेछ त्यहाँबाट?
हजुर, हामी यता अलिकति बेसी चलखेल भएपछि जिल्लामा प्लस गराएर पुलिस मात्रै रहेछ सर। हामी चाहिँ आर्मी नै भनेर हाने हो, आर्मीकै सोचले गएको लड्न चाहिँ, तर पुलिस मात्रै रहेछ, 100 जना जति पुलिसै रहेछ सर।
त्यहाँ। हजुर, पुलिस मात्रै रहेछ त्यहाँ विमानमा।
हजुर
ए, अनि त्यो भन्नाले पनि छिट्टै कब्जा भयो।
हजुर, हजुर।
पुलिस र अब तपाईँहरूसँग त आर्मीको हतियार थियो होला होइन?
हजुर हजुर, हामीसँग त आर्मीको हतियारै थियो।
उसले चाहिँ कस्तो चलाएको थियो सर?
उनीहरूसँग चाहिँ थ्री not मात्रै थियो सर। त्यतिखेर चाहिँ अब दङ्गा भन्थ्यो, दङ्गा भन्थ्यो, दङ्गा भन्ने उनीहरूसँग त्यही थ्री not भन्दा थिएन सर।
थ्री not मात्रै
अहिले चाहिँ बरु थोरै थोरै राइफलहरू पनि बोकेको देखिन्छ होइन, नत्र भने थिएन सर, ए थ्री नटहरू मात्रै।
छ अहिले त। हजुर, त्यति बेला थ्री not मात्रै दिएको थियो।
हजुर,
हजुर, त्यहाँनिर चाहिँ कस्तो सहजै कब्जा गर्नुभयो यहाँले?
साथीहरू चाहिँ अलिकति धेरै नै लगभग 20-25 जना चाहिँ शहीद भयो सर, भयो साथीहरू शहीद भयो।
शहीद पनि भयो? किन भूगोल अप्ठ्यारो थियो सर?
यो भूगोल अलिकति अप्ठ्यारो र अलिकति चाहिँ अलिकति राम्रो चाहिँ अनुभव नभएको कारणले, त्यो भूगोल राम्रो अनुभव नभएको कारणले के अलिअलि थोर बहुत हाम्रो पनि मिस्टेक भएको कारणले अलिक बेसी क्षति भयो सर त्यहाँ।
रेकी नगरेको? हजुर, ए त्यहाँनिर चाहिँ हजुर, यहाँले चाहिँ एउटा जबरजस्ती गर्नुभयो भनौँ न, यो सकिन्छ भन्ने हिसाबले जाँदाखेरि अलिक क्षति बेहोर्नु पनि पर्यो।
हजुर, त्यहाँ अलिक क्षति भयो। हजुर हजुर, जबरजस्ती गरे। हजुर हजुर हजुर, अलि हजुर अलिक क्षति भयो सर।
हजुर, त्यो चाहिँ भनेपछि उतातिर कति पुलिसहरूको कति ज्यान गएको थियो सर, कतिजनाको?
तिनीहरू पनि गयो होला सर, झन्डै 30भन्दा माथितिर हो सर, अहिले चाहिँ बिर्स्यो, लगभग 30-35 जनाभन्दा माथितिर हो।
हजुर हजुर, यहाँहरूको सर जनमुक्ति सेनाको?
हाम्रो चाहिँ लगभग तपाईँको 20भन्दा सेरीफेरीमै हो, हाम्रो थुप्रै भयो सर।
ए भनेपछि दुवैतर्फ ठुलै क्षति भयो सर त्यहाँ।
हजुर, ठुलो क्षति भएको सर त्यहाँ।
हजुर, अब चाहिँ तपाईँको जीवनमा यसरी लड्दै गर्दाखेरि हुन्छ नि एउटा एकदमै अप्ठ्यारो परिस्थिति आएको, एकदमै बल्ल बल्ल बाँचेको भन्ने त्यस्तो परिस्थिति आयो कि आएन सर?
त्यस्तो परिस्थितिहरू बल्ल बल्ल बाँचेको भनेको चाहिँ तपाईँको आयो सर, आयो।
आयो धेरै ठाउँमा। हजुर
यहाँ तपाईँको अलिकति सम्झिनु लायक यो अलिकति म पछाडि फर्केँ सर।
हजुर हजुर, हुन्छ सर।
यो दोलखा जिल्ला
हजुर,
मैना पोखरी, मैना पोखरीमा चाहिँ तपाईँको त्यहाँ अलिकति साथीहरूको मिस्टेकले त्यहाँ अलिकति अर्कै भयो सर।
मैना पोखरी। ए कस्तो भएको थियो सर, के मिस्टेक भयो?
त्यहाँ चाहिँ के भयो भने सर, 11 बजे सुरु गर्ने लडाइँ 3 बजे सर।
हजुर, 3 बजे
साथीहरूलाई बुझ्नु पठाएको कुन अवस्था छ आउनुहोस्। हजुर,
रातिको 11 बजे सुरु गर्न खोजेको, बिहान 3 बजे।
3 बजे सर। 3 बजिसके पछाडि ल अब आउँदैन, नआए साथीहरू चाहिँ उहाँ हेरिराख्नु भएछ, पुलिस हेरिराखेको छ, अब खबर आएको छैन, हाने छैन।
एहे, हजुर,
लास्टमा 3 भालेले पटापट बाँच्न थालेपछि हामी आफै गएर सुरु गऱ्यौँ।
त्यही ठाउँमा जानु।
त्यही ठाउँमा गएर ड्याङ कि ड्याङ सुरु गर्दाखेरि सर
हजुर
लगभग हामी त्यतिखेर एसएलआर कमान्डर अर्को थियो, हामी लडाकु हो, लडाकु लड्दै जाँदाखेरि सर त्यहाँ पनि अलिकति अब टिम कमान्डरको नाम नलिउँ, टिम कमान्डर आइपुग्नु भएन, एसएल कमान्डर, हामी गएर लड्यौँ।
हजुर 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 हजुर, ए
छ्याङ्ग भयो सर, टाउकोमा ताकेर हान भन्छ, यस गरी हान भन्छ।
हजुर, यहाँहरूलाई
हजुर, हामी उज्यालो भइसक्यो, होइन पुलिसै हो सर, तर त्यतिखेरको अलि ठुलै अब हजुर अलि ठुलै ब्याटल भनौँ।
आर्मी हो सर? पुलिस? हजुर, अलि ठुलै ब्याटल।
अनि त्यसो भइसके पछाडि लड्दा लड्दा अब
हजुर, उसले देखिरहेछ टाउकोमा हान भन्छ।
हजुर ऊ टाउकोमा हान्न उति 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 सुतिरहेको छ हान्न भन्छ सर। हामीले पनि हानेछ, उनीहरूले पनि हानेछ। लास्टमा हामीले एउटा घर कब्जा गर्न सकेन सर। हामीले हतियार त ल्यायौँ, हतियारहरू चाहिँ कब्जा गरेर पुरै सखाप चाहिँ गर्न सकेनौँ।
ए कब्जा गर्नुभयो। ए कतिको सङ्ख्या थियो सर यहाँको? बटालियन थियो, कम्पनी कुन केले हानेको?
हामीहरू चाहिँ लगभग एउटा बटालियन थियो होला सर।
एउटा बटालियनले आक्रमण।
हजुर, त्यतिखेर एउटा बटालियन थियो होला सर।
ए त्यसरी जानुभयो, डर भन्ने चाहिँ थिएन।
हजुर, त्यतिखेर सर अब हामीलाई मान्छेले चाहिँ धेरै खालको कुराहरू चाहिँ गर्छ, तर त्यतिखेर हामी निस्वार्थ भावनाले देशमा परिवर्तन गर्नुपर्छ र हामी धेरै पिछड्यौँ, धेरै दबाब पऱ्यौँ, यसबाट मुक्ति दिलाउनका लागि लड्नुपर्छ।
हजुर हजुर हजुर,
शहीद भयो भने पनि त्यसमा कुनै हिचकिचाउ छैन, यही आम जनताका लागि नै मुक्तिका खातिर भए पनि कुनै छैन भन्ने हिसाबले लड्यो हो सर।
तयार। हजुर, मर्नेदेखि कुनै पनि हिचकिचाहट छैन,
हामीलाई मर्नेदेखि कुनै डर बिनै लडेको हो सर। ल हजुर,
त्यसरी लड्नु भएको। सम्पूर्ण जनमुक्ति सेना एकात बाहेक त्यो उच्च मनोबल थियो।
त्यो त सर अब मेरै परिवारको नाम मैले छुवाएँ यहीँ सर।
हजुर
ऊ म मैना पोखरीबाट लडेर आउँदाखेरि उसलाई मैले भेटेको हो, उसको नाम मन्जिला हो।
हजुर हजुर
मैले थोरै यहीँ छुवाउन चाहेँ।
हजुर सर,
उसलाई मैले भेटेको 2-4 दिन भएको रहेछ हिँडेको, त्यतिखेर भेट भयो।
हजुर
त्यतिखेर भेट भएको 42 दिनमा मैले खाने भन्ज्याङमा मेरै एसएलमा लगेर लडाएको मेरो परिवार मन्जिलालाई।
त्यसरी। हजुर, जो चाहिँ अहिले जीवनसाथी हुनुहुन्छ।
ल अहिले जीवन साथी छ सर। अब त्यो सोचेको त थिएन, तैपनि त्यो भाग्य चानस अब त्यो हजुर त्यस्तो हजुर घाइते हुँदै त्यस्तो भयो सर।
हजुर, थिएन, बचियो भनौँ, घाइते हुँदै। हजुर हजुर
त्यसो हुँदाखेरि लडाइँहरू अनगिन्ती लड्यो सर।
हजुर
अब लडाइँहरू धेरै लडियो।
प्रायः जसो यस्तो हुन्छ सर, आफ्नो परिवार आफ्नो मान्छेलाई बचाउँ जोगाउँ हुलहालबाट भन्ने हुन्छ, तर यहाँले जो चाहिँ अहिले आफ्नै यहाँको परिवार हुनुहुन्छ जीवनसाथी, उहाँलाई चाहिँ पहिलोपटक एसाल्टमा लडाउनु भएको।
मैले त थुप्रो ठाउँमा लडाएँ सर। मलाई अब यो भिडियो साथीहरू त्यतिखेर भएको साथीहरूले सायद हेर्नु होला, भोलि गएर चाहिँ देख्नु होला।
हजुर हजुर
तर यो चाहिँ सर मैले केसम्म पनि गरेँ भन्दा हुन्छ भने खाने भन्ज्याङमा एक ठाउँमा लडायौँ, धोबीमा एक ठाउँमा लडायौँ मैले उसलाई।
हजुर
मैले तपाईँको रुम्जाटारमा मेरै एसलमा घाइते भएको उसलाई मैले मेरै ठाउँमा लडाएको सर।
हजुर।
मैले तपाईँको हजुर म कमान्डर, उनीहरू मेरै चाहिँ अब फर्मेसनको चाहिँ अब त्यतिखेर सेक्सन कमान्डर यस्तै यस्तै थियो होला सर।
कमान्डर हुनुहुन्थ्यो उहाँहरूको? हजुर। ए हजुर हजुर। त्यसमा यहाँले कमान्डिङ गरेर अगाडि लानुभयो, बढाउनु भयो।
हजुर हजुर, म मान्छेले चाहिँ धेरैले भन्थ्यो यिनीहरू बुढाबुढी कस्तो खालको टाइपको हो, यिनीहरू बुढाबुढी त एउटै यसमा लड्छ, एउटै यसमा जान्छ, अर्को त तान्छ र यिनीहरूको त जा लड भन्छ टाइपको पनि भयो सर एउटा।
ए त्यस्तो पनि हुन्छ है।
हजुर, त्यस्तो टाइप पनि भयो सर।
इतिहास अविस्मरणीय अनौठो छ।
हजुर, यो तपाईँको मान्छेले नराम्रो ठाउँमा आफ्नो परिवारलाई पठाउनु मन त हुन्न
पठाउनु मान्दैन नि, पछि हट्नु अरू आइहाल्छ नि भन्ने हुन्छ, जोगिएर बस्नु भन्ने हुन्छ नि त।
भन्ने हुन्थ्यो, तर त्यो हजुर हजुर, तर त्यो भएन सर। हामीले त लडाएकै अगाडि नै जानुपर्छ, लड्नै पर्छ, फरक छैन भनेर भन्दाखेरि मैले खाने भन्ज्याङमा ऊ उठेर चाहिँ गोली कहाँबाट आएछ भन्दाखेरि मैले पिटेको पनि छु उसलाई, पैसा नबस यसरी नजाऊ, गोली लाग्छ, लापरवाही नगर भनेर चाहिँ ऊ चाहिँ उठेर चाहिँ कहाँबाट आयो गोली कहाँबाट आयो भन्दाखेरि मैले चाहिँ यसो यसो गर भनेर कुटेको पनि छु सर।
लड्नै पर्छ, अगाडि जानुपर्छ, गोली आए फरक छैन, मऱ्यो मऱ्यो। हजुर। ए हजुर, लापरवाही चाहिँ नगर। हजुर हजुर। ए हजुर, यो गल्ती भयो भनेर।
हजुर, गल्ती त्यो एकपटक गर्दाखेरि अरू पटक पनि दोहोरिन सक्छ नि त सर।
हजुर।
आफू जोगिएर दुश्मनलाई ढाल्ने हो, अब केही गर्दाखेरि शहीद लाग्यो, गोली लाग्यो, शहीद भयो त त्यो भइहाल्यो सर।
अरू हजुर भइहाल्यो, जानी जानी चाहिँ।
सकेसम्म जाने जाने नहौँ र अरूलाई दुश्मनलाई सिद्धाउनु पर्छ भन्ने हेतुको साथ लड्यौँ सर।
हजुर हजुर। यस्ता यस्ता अनुभूतिहरू छन् यहाँहरूको।
हजुर, के गर्ने सर, अब अनुभूति मात्रै भयो सर।
हजुर
जनताले जुन खालको चाहिएको थियो, जुन खालको चाहिँ जनताले चाहिँ विश्वास गरेको थियो, त्यो हामीसहित हजुर हामीसहित नेता हाम्रो अग्रज जिम्मेवारी कमरेडहरू, जिम्मेवारी नेताहरूले पुरा गर्नु सकेन सर।
हजुर। उपलब्धि चाहिँ हजुर, त्यो त दुःख अवश्य नै लाग्छ सर।
त्यसमा चाहिँ दुःख लाग्छ।
यत्रो महान बलिदान त्याग तपस्या गरेको तब्काले परिणाम नपाउँदा त कुनै पनि कुराको परिणाम चाहियो, परिणामकै लागि गरिएको थियो।
हजुर हजुर
पूर्ण परिवर्तन, स्वतन्त्र, भ्रष्टाचार रहित, सबै स्वास्थ्य, शिक्षा, रोजगार, समाज विकास होइन, देश विकासको लागि गरिएको हो।
हजुर हजुर,
यद्यपि केही हदसम्म त परिवर्तन भएको छ पहिलाभन्दा, तैपनि।
यो हजुर परिवर्तनको बारेमा यस्तो सर, मलाई म के भन्न चाहन्छु भने
हजुर
जात जाति भाषाभाषी जो जति छ नि यो दलित छुवाछुत यो अझै धेरै हदमा मुक्त भएको छ सर।
हजुर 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 हजुर। सामाजिक विभेद चाहिँ धेरै समाधान भएको छ।
सामाजिक विवेक हजुर हजुर, यो चाहिँ धेरै भएको छ सर। म चाहिँ के भन्छु भन्दाखेरि अझै पनि मेरो भिडियो कसैले हेरेछ भने म चाहिँ के भन्छु भन्दाखेरि माओवादी पार्टी गलत होइन, केही नेतृत्वहरू गलत छ, पार्टी ठिक छ, ए जनताहरू अझै ठिक छ।
हजुर हो, एजेन्डाहरू ठिक थियो।
म ठोक्का साथ भन्छु सर, सबै लागू गऱ्यो भने ठिक छ सर।
हजुर हजुर।
तर केही नेतृत्वहरू चाहिँ अलिकति गद्दार भइदिएको कारणले चाहिँ यो यस्तो यस्तो भएको हो भन्ने लाग्छ सर।
गद्दार भयो, यो सबै कुराहरू भयो। हजुर हुन्छ सर, हामी अझै मलङ्गाको विषयमा कुरा गरौँ। मलङ्गा मोर्चाको हो, यो कसरी भएको थियो सर? कस्तो प्रकारको यो आर्मीसँग हो, पुलिससँग? यो मलङ्गा त सदरमुकाम होइन सर्लाहीको,
सरलाई सदरमुकाम हो सर, जो तराईको बेतल सर।
तराईको ब्याटल। हजुर,
नितान्त हामी गाडीमा गयौँ सर, गाडीमै गएको सर, हाइवेबाट गएको सर।
गाडीमै जानु, हाइवेबाट? एहे, किन सर बिचमा तपाईँको कस्तो थियो, इन्टेलिजेन्स परिचालन थियो, सिआइडीहरू यहाँहरूको?
हामीले यो चाहिँ हजुर यो चाहिँ यस्तो भयो सर, यो चाहिँ हामीले कस्तो भयो भन्दाखेरि अब हिँडेर जाँदाखेरि अलिकति समथल भूगोल, दिउँसो जाउँ
हजुर, ठुलो टिम।
झन् अब स्पोर्ट भएर चाहिँ झन् अब गाह्रो हुने होइन।
हजुर हजुर हजुर
त्यो भएको कारणले हामीले चाहिँ तपाईँको गाडी, बसहरू रिजर्भ, त्यस पछाडि ट्र्याक्टर, ट्रक लगायतको चाहिँ गाडीहरू युज गरेर गएको छौँ।
हजुर हजुर हजुर। कतिवटा जति थियो सर? धेरै थियो होला त्यो
हामीले तपाईँको कम्पनीमा तपाईँको 4वटा 5वटा भन्दा बेसी छ सर गाडीहरू नै।
गाडीहरू। लस्करै जानुभयो
हामी त एउटै बाटो गएनौँ, हामीले फरक फरक ठाउँहरूबाट आफ्नो आर्कबाट यहाँबाट जाँदा आफ्नो आर्क पुग्छ भन्ने हिसाबले हजुर समयमा पुग्ने हिसाबले तपाईँको चाहिँ त्यहाँबाट गयौँ सर।
ठाउँ ठाउँबाट पुग्छ, समयमा पुग्ने तरिकाले।
जाँदाखेरि हामी तपाईँको जाँदाखेरि चाहिँ हामी यो
कुन ठाउँबाट हिँड्नु भएको छ त्यसरी?
सर्लाहीको यो घारीबथान भन्ने यो यता यता साइडबाट मलाई नाम चाहिँ अलि सबै बिर्सियो सर होइन, यो घारी हजुर सर्लाहीकै चाहिँ यो चुरे भूभागबाट चाहिँ सेल्टरबाट चाहिँ हामी गएको छौँ सर।
ए हजुर, तर सर्लाहीकै भूभाग हो। ए हजुर, त्यहाँ त्यसरी तपाईँ चाहिँ नजिक गएर यहाँहरू चाहिँ ओर्लिनु भयो, झर्नुभयो गाडीबाट
गाडीबाट हामी लगभग सर त्यही हो 100 मिटर जस्तो ब्यारेको 100 मिटर जस्तो पुगे पछाडि चाहिँ अनि हामी झऱ्यौँ सर।
ब्यारेकको? ए अन्य सिभिलको गाडी पनि चलिरहेको थियो होला,
अरू सिभिलको गाडीहरू पनि चलिरहेको थियो, हामीले हजुर अनि यताउता गरेर गयौँ सर।
त्यसले गर्दा थाहा भएन। हजुर
गइसके पछाडि हामी चाहिँ अब केही फोर्स सशस्त्रलाई ब्लक गर्ने, केही फोर्स आर्मीलाई ब्लक गर्ने, केही फोर्सले चाहिँ जी प्रकार र सिडिओ कार्यालय झ्यामझ्याम पार्ने र हामी आउने भन्ने हिसाबले गयौँ।
हजुर हजुर हजुर, त्यस्तो प्लानले यहाँ चाहिँ अगाडि बढ्नुभयो।
हजुर त्यही प्लानले गयौँ सर। जहाँ
कस्तो रह्यो त्यहाँ चाहिँ लडाइँ चाहिँ सहज रह्यो, अप्ठ्यारो रह्यो, कस्तो थियो अनुकूल प्रतिकूल?
मेरो चाहिँ तपाईँको त्यतिखेर साइडबाट चाहिँ साइड कमान्डर थिएँ म।
हजुर
मेन कमान्डर चाहिँ अर्को हुनुहुन्थ्यो मेन कमान्डर, म चाहिँ साइडबाट कमान्ड गर्नुपर्ने थियो।
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ तपाईँको हामीले लगभग तपाईँको 20 देखि 25 मिनटमा चाहिँ सिडिओ कार्यालय, हाम्रो सिडिओ कार्यालय परेको थियो हाम्रो गुरु, 20 देखि 25 मिनटमा सर।
एकदम छिटो है। त्यहाँ चाहिँ पुलिस मात्रै थियो, सेनाले सुरक्षा दिएको थिएन, सेनालाई चाहिँ ब्लक गर्ने भयो।
पुलिस मात्रै थियो सर, सेनाहरू चाहिँ थिएन सर। हजुर अनि त्यो लड्दा लड्दै 20-25 मिनटमा आकाशमा हेलिकप्टर आयो सर, नाइट भिजन दुईवटा तिनवटा आएर चाहिँ पुरा राउन्ड मार्न थाल्यो सर।
हेलिकप्टर नाइट भिजन आयो त्यही 20-25 मिनटकै अवधिमा त्यति बेला।
अन्तरालमा त्यतिमै आयो सर, टट्ट टट्ट आयो।
हजुर
माथि चाहिँ उनीहरूले माथिबाट बम खसालिराखेको छ, हामी तल लडिराखेको छ, उनीहरूले बम खसालिराखेको छ, उनीहरूले तपाईँको इन्ची इन्ची नापेर हानिराखेको छ, हाम्रो टाउको छेउछाउ झरिराखेको छ।
हजुर हजुर, झरिरहेको छ।
हजुर त्यतिखेर चाहिँ अनि हामीले पनि चाहिँ अब नजिक आए पछाडि एलएमजीले हान्ने मासतिर, अब हामीसँग चाहिँ अब जिपिएमजीले हान्ने गर्दै हामी लड्यौँ सर।
हजुर, मासतिर। हजुर हजुर,
लडिसके पछाडि चाहिँ अनि मलाई लाग्छ हाम्रा जिपिएमजीहरूले पनि भेट्नुपर्छ त्यो लडाइँमा त्यो हेलिकप्टरलाई, अथवा हाम्रा जिपिएमजीले भेटेन भने त्यो बाई मिस्टेक आफ्नै मिस्टेकले प्राविधिक मिस्टेकले झर्न पनि सक्छ,
ए त्यो हेलिकप्टरलाई। हजुर हजुर, प्राविधिक मिस्टेकले त्यहाँ आफै भित्र बम विस्फोट पनि भयो कि
हुनसक्छ, अथवा हामीले तलबाट हानेकोले पनि हुनसक्छ सर।
हुन पनि सक्छ, तर झऱ्यो चाहिँ झऱ्यो
झऱ्यो सर, झर्दाखेरि हाम्रो हामी चाहिँ लडिराखेको ठाउँमा पिस पिस त्यसको चोक्टा चोक्टा झऱ्यो, टुक्राहरू झऱ्यो सर।
टुक्राहरू त्यस्तो भयो। तपाईँ प्रत्यक्ष देख्नुभयो, नजिकै आयो,
प्रत्यक्ष सर नजिकै हामी लडिराखेको ठाउँमा आयो सर।
कस्तो ठुलो आवाज आयो कि कस्तो थियो?
आकाशमा हामीले हान्दै गर्दाखेरि ठुलो आवाज पनि आयो सर, अनि त्यहाँबाट पुरा रातो बोलेर पात पात झऱ्यो।
ए हे, त्यस्तो झऱ्यो।
हजुर
ए त्यस पछाडि त्यो घुम्न छोड्यो, त्यस
हजुर त्यस पछाडि डाडम डुमडुम सक्यो सर। अनि पछाडि एउटा आएर घुमिराखेको थियो सर, अर्को हेलिकप्टर आयो, त्यो नजिकै आएन, अलिक पर पर भयो सर।
अर्को हेलिकप्टर। ए त्यो कतिको त्यहाँ चाहिँ लडाइँ भइराखेको भन्दा कति टाढा झऱ्यो सर त्यो?
त्यो लडाइँ भएको तपाईँको यसो 50-60 मिटरभन्दा टाढा थिएन सर, त्यतिकै नजिक नै, त्यति नजिक नै हो।
त्यति नजिक झऱ्यो है?
100 धेरै टाढा 100 नत्र भने 50-60 नै त्यति नै।
हजुर, यहाँहरू चाहिँ हेर्नलाई जानु भएन त्यतातिर?
हामी त्यतिखेर लडाइँ लड्यौँ, जित्यौँ।
हजुर,
अब रिट्रिट हुनुपर्छ, अब समथल भूभागमा अब चारैपट्टिबाट घेर्न सक्छ भन्ने हिसाबले आफ्नो टिमको जोखिम सारा कुरो जोगाउँदाखेरि हामी अलिअलि छिटै रिट्रिट भयो सर, पछाडि फर्क्यौँ भन्नुहोस् न, पछाडि फर्क्यौँ।
ए फर्किनु। हजुर, त्यही फर्किने क्रममा झऱ्यो,
हजुर फर्किनुभन्दा अलि अगाडि झऱ्यौँ सर। फर्किँदाखेरि बाटो बाटोमा पिसहरू नै थियो हेलिकप्टरहरूको, पगाटा सगाटाको पिसहरू साइड साइडमा झरिरहेको
देखिरहेको थियो। ए भनेपछि त्यहाँभित्रको चालक दलहरू त त्यहीँ सकियो होला, मऱ्यो है।
सकिएको सर, सक्यो, सक्यो नै, सक्यो नै, सक्यो त्यति नै।
अब त्यसलाई उद्धार गर्न भित्रबाट आउने कुरो पनि भएन,
अब त्यो सर यस्तो थियो, अब लडाइँ चलिरहेछ, अब उद्धार गर्न पनि यस्तो थियो सर।
लडाइँ चलिरहेको छ।
अब दुश्मनको हेलिकप्टर छेदविछेद भयो, अब केही गरेर घार घेर भएर झऱ्यो भए त केही टोली छुट्टिन्थ्यो होला, त्यहाँ नेतृत्वले तपाईँको केही योजना बनाउँथ्यो होला, त्यो थिएन।
हजुर, छोडिदियो। हजुर,
माथि पड्क्यो, झऱ्यो, झरिसकेपछि सक्यो भन्ने भयो, टुक्रा टुक्रा हजुर त्यो भयो सर।
त्यो टुक्रा टुक्रा भएर झऱ्यो, त्यो माथि नै विस्फोट भयो। भनेपछि भित्रै आफ्नै प्राविधिक मिस्टेक भएर केही अब बम गोलीको खेल होइन,
म बम गोली भएको ठाउँमा यहाँबाट हान्दाखेरि त्यो बम गोलीतिर लागेर विस्फोट हुन नै सक्छ सर।
त्यहाँ हुनसक्छ नजिक आएको बेला।
हजुर
हजुर, यहाँहरूले त पक्कै पनि प्रहार गर्नुभयो यहाँ एमजीहरू जिपिएमजीहरू धेरैवटा।
हजुर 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 हजुर
हजुर, यसरी यो चाहिँ प्रत्यक्ष यहाँले अविस्मरणीय तरिकाले महसुस गरेको यो ऐतिहासिक घटना।
हजुर सर, हजुर हजुर
हजुर, त्यस पछाडि यहाँहरू चाहिँ चुरेतिर फेरि फर्किनु भयो।
हजुर हामी फर्क्यौँ सर।
हजुर
फर्किसके पछाडि अब त्यति उनीहरूले पिछा गरेन।
हजुर।
हामीले चुरे भेट पस्यौँ।
ए हजुर
चुरे भेट पसेपछि हामी अब त्यो दिन यताउता भयौँ।
हजुर
भोलिपल्टदेखि फेरि नेतृत्वले अब टोली कोही यता जाने कोही यता जाने, एकै ठाउँ बस्नु हुँदैन, आफ्नो आफ्नो कार्यक्षेत्र जाने।
हजुर। आफ्नो कार्यक्षेत्रमा। हजुर।
अब आफ्नो आफ्नो कार्यक्षेत्र जानु पनि सर लड्दै भिड्दै बेलाको अवस्था अर्कै थियो सर।
भेट्दै जानुपर्ने। हजुर हजुर।
अब त्यसो गर्दै आयौँ सर, त्यही।
त्यसरी आइयो।
हजुर।
हजुर। अब यस्तो यो ऐतिहासिक यस्ता अत्यन्तै ती दिनका ती खतरनाक अथवा जोखिमपूर्ण परिस्थितिबाट यहाँहरू आउनुभयो। अहिले सर पछिल्लो समय कसरी बिताइराख्नु भएको छ सर यहाँ?
अहिले पछिल्लो समय चाहिँ सर अब यस्तो छ, अब पहिला लडियो त दुनियाँ गरियो, बल पैसा हुन्जेल लड्यौँ सर।
हजुर हजुर सर।
त्यस पछाडि सर अब जिल्लातिर आयौँ। जिल्लातिर म परवानीकरणमा नि परेन सर।
पढ्नु भएन, केही पनि पाउनु भएन यहाँले चाहिँ?
मैले केही पाएन सर, म परवानीकरणमा परेन। मलाई पहिला जिल्लामा निकाल्यो।
पार्टीले नै निकालेको हो?
हजुर हजुर, पार्टीले निकालेपछि पार्टीले के भन्यो भन्नुहुन्छ भने त्यतिखेर ल सबै सेना परवानीकरण गर्नुहुन्न, भोलि के हुनसक्छ सक्छ र राम्रो मान्छेहरू चाहिँ निकाल्नुपर्छ र जिल्लामा राख्नुपर्छ भन्ने,
अह, फेरि आवश्यक परेको खण्डमा अगाडि बढ्नको लागि।
हजुर अगाडि बढ्नुपर्छ भन्ने भयो।
हजुर
त्यसै अनुरूप पार्टीले निकाल्यो।
हजुर
निकालेपछि म वाइसिएलको 1 नम्बर क्षेत्रको अध्यक्ष भएँ।
हजुर
त्यस पछाडि 2 नम्बरको अध्यक्ष भएँ। यो 3 नम्बर क्षेत्र पर्छ सर त्यतिखेरको अवस्थामा।
हजुर हजुर सर। हजुर हजुर
अनि यता आइसके पछाडि अलि पछाडिदेखि चाहिँ अलिकति अवस्था डामाडोल भइसके पछाडि चाहिँ यसो गरेर नहुँदो रहेछ भन्ने भइसके पछाडि मलाई एकजना मेरै कमान्डरले के भन्नुभयो भने अब यसो गरेर हुँदैन भाइ, कि विदेश जा कि केही व्यवसाय गर, अब हामी टिक्नु सक्दैन भनेर उहाँले भन्नुभयो।
हजुर हजुर।
त्यो चाहिँ झन् मलाई एकदम चाहिँ त्यो बिर्सिनै नसक्ने क्षण हो सर।
हजुर। पीडा भयो
पीडा भयो मलाई उहाँले त्यसो भनेपछि झन् पीडा भयो सर।
आफ्नो कमान्डरले।
आफ्नो कमान्डरले उहाँले त राम्रो कुरो भन्नुभएको रहेछ अहिले बुझ्दा, उतिखेर चाहिँ मलाई के भन्छ यो कमान्डरले भन्ने कुरो भयो सर।
हजुर। बदमास रहेछ भन्ने जस्तो लाग्यो।
बदमास भने हो कि मलाई बिगार्न लागेको हो कि टाइपको भयो सर। तर उहाँले जायज कुरो गर्नुभएको रहेछ, वास्तविक यथार्थमा त्यही नै रहेछ सर।
हजुर। यथार्थ वास्तविकता। हजुर।
त्यस पछाडि आयौँ, सानो पसल राख्यो।
हजुर
अनि त्यसैबाट सुरुवात गर्दै गर्दै
हजुर
केही वर्षहरू बित्यो सर।
हजुर।
बित्दै जाँदाखेरि अब छोरीहरूलाई पढाउनु पर्ने, आफूहरू यताउता अब व्यवहारिक तार्नुपर्ने धान्नुपर्ने हुँदाखेरि सर अब विदेश पनि गयो सर।
हजुर हजुर सर। कुन ठाउँ जानुभयो सर, कुन देश?
म साउदी गएँ सर।
साउदीमा के काम गर्नु सर?
साउदीमा जानु चाहिँ हेल्परै गएको सर, फुर्ती गर्नु हुँदैन।
ओ
हामीले जे छ त्यही भन्नुपर्छ सर।
हजुर हजुर
हामीले हेल्परमा गएको हो। हेल्पर गएपछि 800 प्लस 200मा 1000 गएको सर। तर उहाँ चाहिँ काम हेरेर 1100 1150 दिन्थ्यो।
हजुर। बढ्यो केही? हजुर
त्यसो गर्दा गर्दै सर मैले त्यहाँ बस्दा बस्दै मलाई अलिकति भाग्य चानस पनि हुनसक्छ, पढाइ लेखाइ नभए पनि म त्यहाँ गएर सेल्सम्यान भयो।
हजुर। सेल्सम्यान।
सेल्सम्यान भयो, 1300 कमाएँ सर।
अँ,
त्यस पछाडि म घर आएँ। घर आइसकेपछि फेरि गएँ,
फेरि साउदीमै जानुभयो? हजुर
फेरि गएँ सर। अलिक नहोला जस्तो लाएर फेरि गयो।
हजुर
गइसकेपछि फेरि चाहिँ 2 वर्ष नै बसेँ सर। लगभग 2 वर्षमा पछाडि चाहिँ अलिकति कमाइ भएछ।
हजुर
अनि यताउता गरेर यो घर बनाएँ सर।
हजुर। यतापट्टि यो।
यो घर बनाएँ सर।
हजुर हजुर, भन्नुहोस् सर।
अनि यो घर बनाउँदाखेरि सर मेरो केही थिएन सर। म विदेश गयो अनि यताउता गरेर चाहिँ अब बनायो सर।
हजुर हजुर
अहिले पनि मैले किला ढाँट्नु अझै ऋण छ सर, लोनमा छ।
हजुर हजुर हजुर।
मान्छेले भन्छ त्यत्रो पार्टीमा हिँडेर तैँले के के गरिस् कसो गरिस् भन्छ, तैपनि अब अझै तपाईँको लोनमा छ, अझै बनी गरेर हिँड्नु परेछ सर।
हजुर।
बल बैस पार्टीलाई सुम्पियो सर।
सुम्पियो।
अब बुढेसकाल लागे पछाडि चाहिँ अब आफ्ना जीविकाका लागि अब खट्नु झन् बेसी परेको छ सर। यही हो हजुर अहिलेको चाहिँ, हजुर यही हो सर।
अहिले चाहिँ झन् यो समयमा।
अहिले चाहिँ झन् धेरै खट्नु परेको हजुर हजुर।
हजुर। व्यक्तिगतको लागि आफ्नो आफ्नो लागि अहिले खट्नु परेको छ। हजुर।
अब कमाउने बेलामा पार्टीलाई सबै पार्टी हो भनेर हिँड्यो सर।
सुम्पियो। हजुर
अब त्यसो गरेर पार्टीबाट अब जो अब कुराहरू थियो पुरा भएन।
हजुर
यहाँ आइपुग्दाखेरि अब झन् चाहिँ अब बेसी खट्नुपर्ने, बेसी लाग्नुपर्ने चाहिँ अवस्था चाहिँ अहिले छ सर।
हजुर। यद्यपि यहाँको चाहिँ सपरिवार चाहिँ सकुशल। हजुर। यो चाहिँ तपाईँहरूको
यो चाहिँ sir
armour group Mine Action Nepal certificate of achievement.
यो
This certificate is awarded to Manjila For satisfactory completion of training in health risk from explosive basic firefighting and prevention explosive storage principles, safe handling of explosive basic demolition procedures भनेर दिएको रहेछ। यो कसले दिएको? यो
यो युएनले
यो युएनले दिएको
युएनले दिएको।
दियो।
हजुर
डिस्पोजलको चाहिँ त्यतिखेरको डिस्पोजल गर्ने ठाउँमा चाहिँ हामी त्यसको सदस्य हो क्या, उनीहरू सँगसँगै लगेर महिलाको चाहिँ म एकजना थिएँ।
हजुर हजुर, होइन यो राम्रो रहेछ नि त।
हजुर
यो अब विदेशमा सेक्युरिटीतिर काम गर्नलाई धेरै राम्रो काम गर्छ होइन, किनभने अनुभवी हुन्छ।
हजुर हजुर,
यसरी अब यहाँहरू चाहिँ जनमुक्ति सेनामा लागेर पनि एउटा कमान्डर, अहिले चाहिँ हजुर चाहिँ बटालियन कमान्डर, म्याडम चाहिँ कम्पनी कमान्डर भएर यसरी योगदान गर्नुभयो।
कम्पनी कमान्डर। हजुर हजुर सर, हजुर।
र गोली यहाँलाई चाहिँ गोली लागेको छ कि छैन, के छ?
मलाई गोली लागेको सर, मलाई रुम्जाटारमा गोली लागेको सर।
घाइते हुनुहुन्छ यहाँ? हजुर हजुर,
गोली लाग्दाखेरि मेरो अझै छर्राहरू छ सर, यहाँ पनि छ, यो साइडमा पनि छ सर।
छर्राहरू छ अझै शरीरमा? यो एयरपोर्टमा जुन हुन्छ नि फलाम, त्यो एक्सरेमा त बच्छ, त्यहाँ चाहिँ के भन्यो?
त्यो एकदम
हजुर
त्यो चाहिँ बिर्सिन नसक्ने क्षण छ सर।
हजुर, कस्तो भयो भन्नु न अब एउटा।
यो चाहिँ यस्तो छ सर, म कस्तो भयो भन्नुहुन्छ भने यो अलिकति हास्यपद पनि छ, यो अलिक दुःखद पनि छ।
हजुर हजुर, यो दुःखद पनि हो, तर के गर्ने?
अनि हजुर, तर यो मलाई शङ्का चाहिँ पहिल्यै लागेको थियो सर।
हजुर हजुर
ओहो, अनि यस्तो छ, मलाई छिराउने कि नछिराउने जे होला भनेर गयौँ सर।
हजुर हजुर
जाँदाखेरि हामी यहाँबाट 5 बजेको फ्लाइट थियो सर, के के भएर क्यान्सल भएर 6 बज्यो।
हजुर हजुर, ए
6 बजे पछाडि मेरो चाहिँ तपाईँको दुबई टु यहाँबाट दुबई, दुबईबाट चाहिँ साउदी थियो, साउदी थियो।
साउदी, साउदी, हजुर, ट्रान्जेक्सन, हजुर,
तर त्यसो भएन सर, दुबई पुगिसकेपछि कतार जानुपर्ने भयो।
ए कतार ड्राइभर गयो, हजुर
कतार जानुपर्ने भयो। तपाईँको नेपालमा चाहिँ जसोतसो कट्यो, अनि दुबई पुग्यो, दुबईमा कबाडा सबै खोल्नु लाग्यो
हजुर, ओहो, त्यो बजेको कारणले एक्सरेमा बज्यो।
बजेको कारणले, एक्सरेमा बजेको कारणले। त्यस पछाडि सर कतार गएपछि गाह्रो भयो मलाई।
हजुर, के भन्यो त्यहाँ?
त्यहाँ के भयो भन्नुहुन्छ, सबै देख्छ।
देख्छ त्यसले त सबै शरीरमा के के।
अब तपाईँको यता र माथि बोल्छ, 3 ठाउँ बोल्छ नि त होइन सर।
हजुर हजुर, हो,
अनि त्यहाँ पुगिसकेपछि के भयो भन्नुहुन्छ भने च्याट्ट कराइसकेपछि गो ब्याक भन्छ सर मलाई।
गो ब्याक भन्छ पछाडि।
ओ गो ब्याक भन्छ, पछाडि जा भन्छ, फेरि बोलाउँछ भन्छ, फेरि आयो भन्छ गो ब्याक भनिसकेपछि।
हजुर, हजुर हजुर हजुर
अनि पछाडि उसले कपडा सबै खोल्नु, अब खोल्नु हुने जति सबै खोलेर अनि उसले सिर्जनै पुरै टोटल सर्च गरे सर।
हजुर, सर्च गर्यो।
यो यस्तोदेखि पिस पिस पुरै पुरै चेक गरिसके पछाडि चाहिँ अनि उसले चाहिँ अनि त्यहाँबाट गो भने सर।
हजुर, केही लुकाएको छ के भन्ने? हजुर हजुर हजुर,
अनि भने पछाडि गयौँ सर, जा भने साउदीमा पुग्यो नि त्यस्तै भयो सर।
भित्र जा भने
फेरि
के किन यसो के भनेर केही पनि भनेन।
उसले अब इङ्ग्लिसमा सोधे सर, हामी पढाइ लेखाइ नभएको मान्छे अलिकति।
तपाईँले भन्नु सक्नुहुन्छ म पहिला यस्तो थियो नेपालको क्रान्तिमा, मेरो उसमा छ भन्दा फरक पर्थेन होला सायद।
त्यो भन्दाखेरि कि म फर्किनु पर्थ्यो सर, कि चाहिँ अब त्यो ठाउँमा भयो जनता रहेछ पऱ्यो भन्ने हुन्थ्यो होला सर, केही हुन्थ्यो होला।
दुईवटामा केही न केही हुन्थ्यो, तर त के।
तर म कस्तो भयो भन्नुहुन्छ नि सर, म अब पढाइ लेखाइ नभएको मान्छे, अब इङ्ग्लिस पनि नआउने हिन्दी पनि नआउने हुँदाखेरि मलाई अलिक गाह्रो भयो सर, समस्या भयो
हजुर, गाह्रो भयो त। कहिलेकाहीँ नबोल्दा पनि धेरै राम्रो हुन्छ होइन?
हजुर। अनि त्यहाँ गएर उसले सोध्यो, मैले अब के भन्ने भन्ने, साथीहरू सबै गइसक्यो, बोर्डिङ पास लिएर सबै गइसक्यो, आफू पछाडि छ।
हजुर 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 हजुर,
अनि पछाडि उसले चाहिँ के भन्ने भन्दाखेरि अनि कतारमा चाहिँ त यति नम्बर गेटमा जा भनेर चाहिँ लास्टमा पुलिसले भनेछ, यति नम्बर गेटमा यसो गरी जा भनेर चाहिँ भन्यो।
ए पुलिसले। हजुर,
त्यसरी गइसकेपछि अनि कतारमा पुगेपछि गाह्रो भयो सर।
पछि त्यो गेटमा के भयो, केही भन्यो कि केही भनेन?
गेटमा केही यहाँ चाहिँ केही भनेन, जा भन्यो सर, सक्यो।
हजुर हजुर,
अनि साउदी गयो फेरि गाह्रो भयो, त्यस्तै भयो सर।
फेरि त्यहाँ पनि त्यस्तै भयो।
पछाडि ब्याग जा भन्छ, आइजा भन्छ, ब्याग जा भन्छ, तेरो के छ भन्छ, सबै छाम्छ
हजुर, भनेपछि त्यो बज्ने मात्र रहेछ, देख्ने रहेनछ होइन?
हजुर, देख्ने हजुर। अनि त्यहाँबाट पछाडि चाहिँ आफूले भाषा साषा इङ्ग्लिस सिङ्ग्लिस नजाने कारणले, अब नबोलेकै कारणले छिरियो सर।
देख्ने रहेछ, त्यही भएर। हजुर,
लास्टमा भन्नुपर्दा केही नभएका बोल्नै नजाने कारणले छिरियो सर।
धेरै राम्रो भयो। हजुर, राम्रो भयो।
हजुर
हजुर, हुन्छ सर, यहाँका यी ऐतिहासिक विषयवस्तु अनि विभिन्न जीवनका आरोह अवरोह दुःख सुखका कुराहरू, यी कुराहरू राखिदिनु भयो। यो एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ यहाँहरू होइन?
हजुर सर,
त्यसको लागि यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर सर, हजुरलाई पहिलो प्रथम धन्यवाद। अब सर यही त हो नि, अब तपाईँ आइदिनु भयो, हाम्रो दुःख सुखको साथसाथै गर्न पाइयो, त्यसैमा हजुरलाई पनि धन्यवाद।
हजुर हजुर, हस् त, नमस्ते सर।
नमस्ते।